विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष २०८२–८३ मा राजस्व असुली दरमा सुधार गरे पनि वार्षिक लक्ष्य भने हासिल गर्न सकेन। 41 अर्ब 34 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 35 अर्ब 36 करोड रुपैयाँ मात्र उठेको छ, जुन लक्ष्यको 85.52% हो।
विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष २०८२–८३ मा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न नसके पनि अघिल्लो वर्षको तुलनामा असुली दरमा भने सुधार गरेको छ। असुली दर बढाएको भन्सारको राजस्व सङ्कलन भने लक्ष्यभन्दा कम सङ्कलन भएको छ। कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठका अनुसार गत आर्थिक वर्षका लागि 41 अर्ब 34 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य थियो, तर वर्षभरिमा 35 अर्ब 36 करोड रुपैयाँ मात्रै राजस्व सङ्कलन भएको छ। यो लक्ष्यको 85.52% हो। अघिल्लो आर्थिक वर्ष ८१–८२ मा विराटनगर भन्सारले लक्ष्यको 80.51% मात्रै राजस्व सङ्कलन गरेको थियो। त्यसको तुलनामा यस वर्ष असुली दर 5.01%ले बढेको श्रेष्ठले बताउनुभयो। यद्यपि लक्ष्यको तुलनामा करिब 6 अर्ब रुपैयाँ बराबर राजस्व सङ्कलन हुन नसक्दा निर्धारित लक्ष्य हासिल गर्न भने कार्यालय असफल भएको छ। भन्सार प्रशासनले असुली दरमा सुधार ल्याए पनि राजस्व लक्ष्य पूरा गर्न आयात निर्यात कारोबारको विस्तार, व्यापारिक गतिविधिमा वृद्धि तथा भन्सार प्रशासनको कार्यक्षमता अझ प्रभावकारी बनाउन आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्।